आजको छ प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज हामी मुलुकको समसामयिक शिक्षा र अर्थतन्त्रको बारेमा कुराकानी गर्नेछौँ र अहिले पछिल्लो सङ्ख्यामा नेपालबाट विद्यार्थीहरूको विदेश पलायन हुने क्रम बढ्दो छ। त्यसगरी युवाहरूको पनि विदेश पलायन हुने क्रम बढ्दो छ, जसले गर्दा आज मुलुकमा जनशक्तिको अभाव खड्किँदै गइरहेको छ र मुलुकको शिक्षा क्षेत्रमा हाम्रा विश्वविद्यालयहरू, हाम्रा शिक्षालयहरू आज खाली हुँदै गइरहेका छन्। तर शिक्षाका नीति निर्माताहरूले यो विषयमा गम्भीरता देखाइरहेको अवस्था छैन। आज मेडिकल शिक्षा, नर्सिङ लगायतका इन्जिनियरिङ हरेक विषयको शिक्षामा आज ठुलो सङ्ख्यामा विद्यार्थीहरू बाहिर पलायन भइरहेका छन्, जसले गर्दा विदेशी मुद्राको सञ्चित पनि निकै ठुलो घट्दो अवस्थामा छ र आज मुलुकको अर्थतन्त्र ऋणमा आधारित छ, कर्जामा आधारित छ, जसले गर्दा आज अर्थतन्त्र पनि निकै ठुलो सकसमा परेको छ। आर्थिक मन्दीको प्रभाव आम नागरिकको जनजीवनमा, आर्थिक जीवनमा परिरहेको छ। आज मुलुकको अर्थतन्त्र, मुलुकको शिक्षा क्षेत्रमा राम्रो जानकार आज हामीसँग हुनुहुन्छ शिक्षाविद, अर्थविद डाक्टर गोपीलाल न्यौपाने। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समय मुलुकको शिक्षा क्षेत्रमा, त्यसगरी प्राध्यापन क्षेत्रमा बिताउनु भयो र अर्थ क्षेत्रको जानकार हुनुहुन्छ।
हजुर
आज ठुलो सङ्ख्यामा विद्यार्थीहरूको बाहिर पलायन भइरहेको छ, तपाईँले यो चिन्ता चासो पनि गरिरहनु भएको छ। यो अवस्थालाई नैबाट आज हामी कुराकानी गऱ्यौँ। आज घर घरको कुरा हो यो।
हजुर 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 एकदम।
आज हरेक नेपालीको घर परिवारबाट कुनै न कुनै आफ्नो घरका परिवारका सदस्यहरू कि रोजगारीको लागि, कामको लागि खाडी, मलेसिया लगायतका देशहरूमा गएका छन्, कि पठन पाठनको लागि उतै गएका छन्, उतै हराएका छन्।
हो, एकदम। यसको समस्या के भयो भने हामीले जसरी एजुकेसनलाई जुन मोडलमा लानु पर्थ्यो, एजुकेसन चेन्ज जसरी गर्नु पर्थ्यो, हाम्रो पुरानो स्ट्रक्चरलाई हामीले चेन्ज गर्न सकेनौँ। पञ्चायती व्यवस्थामा जस्तो स्ट्रक्चर थियो, जुन मिसन थियो एजुकेसनले राखेको, जुन गोल, जुन भिजन पञ्चायती व्यवस्थामा एजुकेसन सिस्टमले जुन भिजन राखेको थियो, त्यो भिजनमा कुनै परिवर्तन गर्न हामीले सकेनौँ। त्यो स्ट्रक्चरमा हामीले कुनै नयाँपन ल्याउन सकेनौँ। हामीले एजुकेसनमा 47 साल पछाडि खास गरिकन तिन चारजना हाम्रा एजुकेसनिस्ट, हाम्रा प्रोफेसरहरू जस्तै विद्यानाथ कोइराला होइन, हाम्रो के अरे यो के माथेमा केदार भक्त माथेमा, गोविन्द केसी डाक्टर साहब होइन, अनि भगवान कोइराला डाक्टर साहब, उहाँहरूकै वरिपरि नेपालको एजुकेसन घुम्यो। उहाँहरूको गाइडलाइन्समा, उहाँहरूको गाइडेन्समा, उहाँहरूको डाइरेक्सनमा, चाहे त्यो स्कुल एजुकेसनको होस् चाहे वा युनिभर्सिटी एजुकेसनको होस्, यो दुईवटा एजुकेसन उहाँहरूले उहाँहरूकै गाइडेन्समा चल्यो, उहाँहरूको डाइरेक्सनमा चल्यो। पोलिसी पनि त्यही अनुसार बन्यो, स्ट्रक्चर पनि त्यही अनुसार बन्यो। जस्तै university grant commission भनेर पोलिसी एउटा आएको छ होइन, अनेक स्ट्रक्चरहरू होइन, अनेक तरिकाहरू होइन, चाहे हायरिङ गर्दा होस्, कर्मचारी हायर गर्दाखेरि होस्, अथवा स्ट्रक्चर तयार गर्दाखेरि होस्, अथवा रिजल्ट प्रकाशनमा होस्, अथवा सिलेबस बनाउँदाखेरि होस् होइन, हरेक ठाउँमा हाम्रा यी तिन चारजना अग्रज प्रोफेसरहरूको गाइडेन्समा नेपालको एजुकेसन यो 33 वर्ष चाहिँ कम्प्लिट उहाँहरूको गाइडेन्समा चल्यो।
उहाँहरू कतिको सफल हुनुभयो त?
यतिखेर जुन तपाईँले अहिले हामी चर्चा गरिराखेका छौँ, विद्यार्थी बाहिर गए, हामीले राख्न सकेनौँ होइन। अभिभावकहरू आफै विद्यार्थीलाई बाहिर पठाउनु चाहनुहुन्छ, अभिभावकमा हामीले कन्फिडेन्स बढाउन सकेनौँ। हाम्रा विश्वविद्यालयहरूले फङ्सन गर्न सकेनन्। 365 दिनमा लगभग 350 दिन तालाबन्दी हुन्छ, सिलेबस पुरानो छ, विश्वविद्यालयले रिजल्ट निकाल्न सक्दैन, जाँच लिन सक्दैन होइन, रिजल्ट निकालेको तपाईँको सर्टिफिकेट इस्यु गर्न सक्दैन, कन्भोकेसन गर्न सक्दैन। यस्तो किसिमको अवस्थामा आज एजुकेसन लथालिङ्ग भताभुङ्ग भयो। न हामीले विद्यार्थीको बाट स्याबासी पायौँ, न विद्यार्थीलाई हामीले किप गर्न सक्यौँ, न अभिभावकको कन्फिडेन्स जित्न सक्यौँ, न त्यहाँ कर्मचारी सन्तुष्ट छ, न त्यो ठाउँ वरिपरिको जुन विश्वविद्यालय अथवा जहाँ बसेको छ ती मान्छेहरू लाभान्वित हुनुपर्छ, त्यो बसेको विश्वविद्यालयको वरिपरिको क्षेत्र लाभान्वित हुनुपर्छ। क्याम्पसहरू बसेका हुन्छन्, क्याम्पसका वरिपरिको क्षेत्र लाभान्वित हुनुपर्छ। एजुकेसन, त्यो एजुकेसनको जुन पेरिफेरी हुन्छ, हाम्रो एकाडेमिक इन्स्टिट्युसनको जुन कम्पाउन्ड हुन्छ, त्यो कम्पाउन्डबाट एजुकेसन बाहिर जानुपर्छ, त्यसको प्रभाव कम्युनिटीमा पर्नुपर्छ, न त्यो कम्युनिटीमा हामीले प्रभाव छोड्न सक्यौँ होइन। भनेपछि त एजुकेसन जो मैले चारजनाको प्रोफेसर माथेमा, प्रोफेसर कोइराला द्वय अर्थात् प्रोफेसर केसी, उहाँहरूको नियन्त्रणमा जुन एजुकेसन चल्यो, उहाँहरूको नियन्त्रणबाट अब एजुकेसन बाहिर आउनुपर्छ र यो एजुकेसन कम्प्लिट अहिले फेलरको स्थितिमा छौँ अहिले हामी। र मैले यसलाई
अर्कोतिर शिक्षालयहरू, विश्वविद्यालयहरू, हाम्रा शैक्षिक संस्थाहरू राजनीतिक अखडा बने, हरेक पार्टीको भातृ संस्था जस्तो पो भयो।
हजुर हजुर
त्यहाँ लगेर आफ्नो कार्यकर्ता भर्ती गर्ने, माथि विश्वविद्यालयको भिसीदेखि तलसम्म पनि हामी त्यो देखिन्छौँ।
एकदम एक्ज्याक्टली
यो अहिले नगरपालिका पालिकाहरूमा त्यो समस्या देखिएको छ, स्थानीय तहका विद्यालयहरूमा पनि होइन, निजीमा पनि देखिएको छ, सरकारीमा पनि देखिएको छ।
एकदम पब्लिक फन्डिङ जुन पब्लिक एजुकेसनलाई पब्लिक फन्डिङ जुन किसिमले प्रत्येक वर्ष बढिरहेको छ, हामीले आज हाम्रो आम्दानीको 2 खर्ब रुपियाँ हामीले एजुकेसनमा इन्भेस्ट गर्छौँ र त्यो हाम्रो जम्मा टोटल रेभिन्यू जो हामीले जेनेरेट गर्छौँ त्यो 8 खर्ब हो। 8 खर्ब चान्चुन हाम्रो आम्दानी छ, त्यसमा 2 खर्ब हामी एजुकेसनमा इन्भेस्ट गर्छौँ। त्यो भनेको टोटल हाम्रो रेभिन्यूको 25%, 25% खर्च गर्छौँ हामी एजुकेसनमा, होइन? हिजो हामीले कम गर्थ्यौँ, हिजो पञ्चायती व्यवस्था हुँदाखेरि कम थियो, तर हामीले के भन्यौँ यो बिचमा भने माथेमा डाक्टर साहबहरूले नै एजुकेसनमा लगानी बढाउनु पर्यो, एजुकेसनमा लगानी बढाउनु पर्यो। प्रत्येक वर्ष एजुकेसनमा लगानी बढाउँदा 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 आज 25% हाम्रो 8 खर्ब रुपियाँ आम्दानी हुन्छ देशको जनतालाई निचरेर जुन हामी ट्याक्स लिन्छौँ त्यो ट्याक्सको 25% भनौँ न, 2 खर्ब भनेको 25%, जसले पनि बुझ्ने हिसाब हो यो, 25% हामी एजुकेसनमा खर्च गर्छौँ र त्यो तपाईँको एसिया, युरोप, अमेरिका, अस्ट्रेलियाभन्दा असाध्यै धेरै हो। अमेरिकाले 4% खर्च गर्छ, अस्ट्रेलियाले जम्मा एजुकेसनमा आफ्नो होइन रेभिन्यूको 2% पनि खर्च गर्दैन।
तर आज शिक्षाविदहरूले हाम्रो शिक्षामा लगानी पुगेन भनिरहनु भएको छ।
एक्ज्याक्टली भनिरहनु भएको छ। म यही पोइन्टमा आउन खोज्दै थिएँ।
उहाँहरूले हाम्रो शिक्षामा लगानी पुगेन, बजेटको थोरै हिस्सामा शिक्षामा गइरहेको छ भन्ने कुरा आइरहेको छ नि त।
अनि 25% भने कम हो र स्कुल चलाउन, कलेज चलाउनलाई सरकारले लगानी गरेका छ, तर ती कलेजहरू
कि त्यो राजनीतिक चाहिँ कार्यकर्ताहरूको नियुक्ति अथवा उहाँहरूलाई चाहिँ भनौँ न एउटा पद भाग, एउटा भागबन्डा गर्ने ठाउँ भयो शिक्षालय, विश्वविद्यालयहरू।
एक्ज्याक्टली। त्यसैले हामीले यो यसो गर्दाखेरि हामीले कजमा मात्रै हामी कजमा पुग्दैनौँ। हामीले राजनीति नियुक्ति गऱ्यौँ, के गऱ्यौँ होइन, खर्च भ्रष्टाचार भयो, यो चाहिँ खालि सिम्टम मात्रै हो। रुट कज चाहिँ कहाँ छ भने उहाँहरूले लिएको नीति।
जस्तो भ्रष्टाचारको जालो शिक्षाको र उपल्लो माथिल्लो तहसम्म गएको देखिन्छ नि त।
हजुर हजुर हो, किनभने इजी मनी भयो नि, सरकारले दिने जुन 25% बजेट हो त्यो बजेट चाहिँ इजी मनीको रूपमा विश्वविद्यालयहरूमा जाने भयो। विश्वविद्यालयहरूमा अत्यन्तै राजनीति छ, त्यहाँ विद्यार्थी युनियन छ, ती विद्यार्थी युनियनलाई सन्तुष्ट नपरिकन क्याम्पस चिफले काम गर्न सक्दैन। विश्वविद्यालय तालाबन्द हुन्छ, तत्कालै तालाबन्दी हुन्छ, त्यहाँ भिसी, रेक्टर, रजिस्ट्रार बिचरा लुकेर काम गर्नुपर्छ। म तपाईँलाई एउटा दृष्टान्त सुनाउँ, आज सेयर गरौँ न होइन, आज एउटा सेयर गरौँ। विश्वविद्यालयको एउटा त्रिभुवन विश्वविद्यालयको एउटा मिटिङ बस्यो येलो प्यागोडा भन्ने होटलमा है, हामी त्यो घटना सम्झाउँ न एकचोटि। त्यो होटलमा लुटपाट भयो, उनका डकुमेन्टहरू चोरियो। डकुमेन्ट चोर्नु नै अपराध हो। अनि चोर्नीहरू सत्तारूढ दलका भातृ सङ्गठन थिए। उहाँहरूले गएर प्रधानमन्त्रीलाई निवेदन गर्नुभयो, लुकेर गएर, डरले लुकी लुकी गएर, नजिकै छ बालुवाटार होइन, बालुवाटारमा गएर उहाँले निवेदन गर्नुभयो प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीले हप्काउनु भयो, हप्काउनु भयो है शब्द, जेल हाल्नु भएन। तिमीले अर्काको माइनुट चोर्न पाउँछौ, अर्काको माइनुट च्यात्न पाउँछौ, हु you are, यो गुन्डाराज हो भनेर उहाँले भन्नु भएन। तिनलाई ठाउँको ठाउँ जेल हाल्नु पर्थ्यो। उहाँले के भन्नुभयो, हप्काउनु भयो। बिचरा उहाँहरू प्रोफेसरहरू कुप्री परेर दण्डवत सलाम गर्दै प्रधानमन्त्री कहाँ पुग्नुभयो र भन्नुभयो हाम्रो फिर्ता दिनुहोस् न त्यो डकुमेन्ट। आजसम्म डकुमेन्ट फिर्ता भएको छैन। एउटा प्रोफेसर पढाउँदा पढाउँदै कुटियो, चलाउने समथिङ प्रेम चलाउने कुटियो, अदालतमा मुद्दा हाल्नुभयो, सरकारले मुद्दा फिर्ता लियो। त्यसैले हामीले कस्तो सिस्टम तयार गऱ्यौँ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन छ त्यहाँ नेवी सङ्घ, न टिचर पिट्नु हुँदैन भनेर त्यहाँ भन्छ। नेकपा एमालेको भातृ सङ्गठन छ, त्यसले टिचर पिट्न पाइँदैन भन्दैन। विश्वविद्यालयमा प्रोफेसर यसरी नियुक्ति हुन्छन् उसले भन्दैन। प्रोफेसर पिटिँदाखेरि अर्थात् लुटिँदाखेरि, डकुमेन्ट लुटिँदाखेरि त्यहाँ भातृ सङ्गठनहरू छन्, प्रोफेसरहरूको सङ्गठन छ, चुप्प लाग्छ। विद्यार्थी सङ्गठन छन्, चुप्प लाग्छ। कर्मचारीको सङ्गठन छन्, पार्टी नै पछिका। यसले के गर्यो भने मैले अघि नै नाम लिएका चारजना विद्वानहरू, म उहाँहरूलाई बडो रेस्पेक्ट गर्छु, अझ अझ इज्जत दिन मन लाग्छ, तर इज्जत दिने ठाउँ मैले पाइनँ।
तर पछिल्लो समयमा शिक्षामा जसरी यहाँले अघि भन्नुभयो धेरै यो दृष्टान्तहरू व्याख्या गर्नुभयो, यसरी अति राजनीतिकरण बेथितिको पहाड भइसक्यो होइन।
एक्ज्याक्टली, एकदमै
यो सामुदायिक विद्यालयहरूमा झन् ठुलो राजनीतिक अखडा भइरहेको छ, सरकारी शिक्षण संस्थाहरू निजीमा व्यापारीकरण भयो भन्ने कुरा दुईवटा भाष्य त छ नि अहिले शिक्षामा।
एकदम एकदम
अब के त यो जस्तो हामीले आज कार्यक्रममा छलफल गऱ्यौँ कि ठुलो सङ्ख्यामा विद्यार्थीहरू पलायन भइरहेका छन्, जसले विदेशी मुद्राको सञ्चित एकदम घट्दो अवस्थामा छ। अहिले पनि विद्यार्थीहरूको लाइन लागिरहेको छ, युवाहरू चाहिँ बाहिर गएका गई छन् होइन, भिसा पाउने हो भने त जहाँ पनि जाने छन्, आज जुन मुलुक पनि जान्छन् जस्तो देखिया नि त।
एकदम एकदम।
अब यो चाहिँ हाम्रो समग्र आज राजनीतिक र क्षेत्रलाई पनि ठुलो चिन्ताको विषय होइन,
उहाँहरूलाई चिन्ता छैन, चिन्ता भए त एड्रेस हुन्थ्यो नि। जब हामीलाई चिन्ता हुन्छ, चिन्ता भएपछि स्वाभाविक त्यसको सोल्युसन पनि त निस्किन्छ नि। के संसारमा सल्भ नभएको सोल्युसन हामीसँग प्रब्लम छ र? छैन नि। त्यसैले दुनियाँले गरेका समस्याहरू दुनियाँमा आउँछन्, त्यसको सोल्युसन पनि निस्किन्छ। यदि हामीले चिन्ता गर्न थाल्यौँ भने एउटा विद्यार्थी पनि बाहिर जान नसक्ने वातावरण हामी बनाउन सक्छौँ। त्यो मैले के भने विद्यार्थीलाई फ्रिडम दिनु पर्यो। आज तपाईँले त्यो बाहिर जाने जो 1100 विद्यार्थी मेडिकल पढ्न बाहिर गएका छन् होइन, मनमोहन मेमोरियल कलेजलाई केवल मनमोहनको नाम जोडिएको नाउँमा एक किसिमका मान्छेले त्यसको विरोध गरे। नामसँग के राखेको छ? BP Koirala campus, BP Koirala Dharan नामसँग के राखिएको छ त्यसले राम्रो काम गरे भयो। चाहे त्यो बीपीको नाममा होस्, चाहे मनमोहनको नाममा होस्, चाहे मदन भण्डारीको नाममा होस् होइन, चाहे रत्नराज्य लक्ष्मी क्याम्पस रत्नराज्यको नाममा होस्, नामसँग के जोडिएको छ त्यसले काम राम्रो गर्नु पर्थ्यो।
पुष्पलालको नाममा होस् होइन।
पुष्पलालको नाममा होस्, ठिक छ, नेताहरूको नाममा राख्नुभयो, राख्नु हुँदैन अलग कुरो होइन। एउटा साइन्टिस्टको नाममा, एउटा सोसल कन्ट्रिब्युसन राम्रो गरेको मान्छेको नाउँमा राख्दाखेरि अझ राम्रो हुन्छ भन्ने एउटा कुरा हुनसक्छ। नेताहरूको नाममा केही राखेको छैन, नाममा के राखेको हुन्छ र गर्नु पर्थ्यो। मनमोहनको नाम जोडिएको नाममा मनमोहन मेमोरियल कलेजले एमबिबिएस पढाउन पाएन, हो, त्यसलाई दिया भए हुन्थ्यो। आज 1100 विद्यार्थी यो पल्ट एमबिबिएस गर्नलाई बङ्गलादेश गए, यही वर्ष मात्रै कति पैसा गयो? बङ्गलादेश जाँदाखेरि 1 करोड रुपियाँ तपाईँको बङ्गलादेश जान्छ, 40 लाख चान्चुन युनिभर्सिटीलाई तिर्नुपर्छ, अनि त्यसका बाआमा अपडाउन गर्नु पर्यो पटक पटक, किनकि बच्चो त उहीँ छ, बच्ची त उहीँ छ, बङ्गलादेशमा छ, आउनु जाने गर्नु पर्यो होइन, त्यहाँ होस्टल चार्ज तिर्नु पर्यो, अनिखेर उसका अरू खर्चहरू 5 वर्ष 8 वर्षसम्म उसले ती खर्चहरू गर्दाखेरि 1 करोड रुपियाँ एउटा विद्यार्थीले लिएर जान्छ बङ्गलादेशमा मात्रै। तपाईँ बाहिर जाँदाखेरि अझ बेसी जान्छ। त्यो
आज बङ्गलादेश, त्यसपछि अब चाइना, फिलिपिन्स होइन,
चाइना अनेक देशमा गएका छन्। मैले 1100 दृष्टान्त त्यहाँको मात्रै दिएको, म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु।
1100 यो मेडिकल शिक्षामा यो पछिल्लो पटक विद्यार्थीको पलायन त डरलाग्दै देखिएको छ।
एक्ज्याक्टली, एकदम।
हामी
यो अगुवाई कसले गरिराखेको छ? यो अगुवाई कसले गरिराखेको छ? नेपालबाट यति विद्यार्थी बाहिर जान्छन्, झापामा अर्को एउटा मेडिकल कलेज छ, उहाँ कुन विचारको हुनुहुन्छ कुनै मतलब छैन हामीलाई, त्यहाँ विद्यार्थीले पढ्न पाउँथे, किन नदिएको त्यो? यत्रो विद्यार्थी हेर्नुहोस्। अहिले अर्को एउटा समस्या, अर्को एउटा अपराधपूर्ण गतिविधि यहाँ हुँदैछ, तपाईँलाई म जानकारी दिउँ आज यही कार्यक्रम मार्फत। सिटिभिटीले केही विद्यार्थीहरूलाई नर्सिङ पढाउनलाई केही कलेजहरूलाई दिएको छ एफिलिएसन, पहिले दिया रहेछ, अहिले पढाउ भनेर भनेको छ। गोविन्द केसी डाक्टर साहबहरू अनसन बस्दै हुनुहुन्छ। नेपाल सरकारले तयार गरेको मेडिकल एजुकेसन कमिसन भन्ने छ एउटा, हो त्यो कमिसनले मुद्दा हाल्दैछ। यतिखेर यदि एजुकेसन कमिसनले मुद्दा हाल्ने र गोविन्द केसी डाक्टर साहबहरू फेरि अनसन बस्ने हो भने ती 4000 विद्यार्थीले नर्सिङ पढ्न पाउँदैनन्, ती पढ्न त कतै न कतै जान्छन् नि। त्यसैले अनहोनी कसको कसको स्वार्थको निम्ति यहाँ काम हुन्छ, कसको स्वार्थको निम्ति नेपालको एजुकेसन ध्वस्त पार्ने काम भएको छ, कसको स्वार्थको निम्ति तपाईँ ती 4000 विद्यार्थीले पढ्न पाउने आज वातावरण बिग्रिँदैछ। म छक्क पर्छु, यस्ता मान्छे छन् यो देशमा, उनका एजुकेसनको गाइडलाइन आज पनि चलिरहेको छ। सरकार थरर काम छ, कुनै एउटा व्यक्ति अनसनमा बस्छ, विद्यार्थी बाहिर लखेट्छ, अनि ठुल्ठुला कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टीहरू तिनको पछाडि लाग्छन्, चाहे त्यो कुनै नाममा होस् चाहे अर्कोको नाउँमा होस्।
ठुला पार्टीहरू त आज यही विषयका कमिसनमा मात्रै अल्झेको देखियो नि त।
त्यसैले मैले के भने नेपालमा एजुकेसन लर्निङ सेचुरेसन भयो। अब मैले एउटा शब्द प्रयोग गरेँ आज यो कार्यक्रम मार्फत, लर्निङको सेचुरेसन भयो। अब हामी लर्न फर्दर अगाडि बढ्न सक्दैनौँ। अगाडि बढ्नको लागि अर्गनाइजेसन पनि लर्निङ अर्गनाइजेसन हुनुपर्छ र प्रत्येक मान्छेले लर्न गर्नुपर्छ, पास्टबाट लर्न गर्ने, अगाडि बढ्नलाई लर्न गर्ने। नेपालका एकाडेमिक इन्स्टिट्युसन्सहरू, नेपालका एकाडेमियाहरू, हामी शैक्षिक क्षेत्रमा लागेका मानिसहरूमा लर्निङ सेचुरेसन भयो।
निश्चित रूपमा यहाँले निकै गम्भीर शिक्षामा गम्भीर प्रश्नहरू उठाउनु भएको छ। हामी तपाईँसँग फेरि पनि आउनेछौँ। दर्शकवृन्द, यतिखेर हामीसँग शिक्षाविद डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा। आजको 6 प्रश्नमा समसामयिक शिक्षा र अर्थतन्त्रका कुराहरूमा हामीसँग आज शिक्षाविद् अर्थविद् डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ। सर, जस्तो यहाँले अघि ठुलो सङ्ख्यामा विद्यार्थी पलायन भइरहेका छन्, युवाहरू पलायन भइरहेका छन् भन्दै हुनुहुन्छ। आज मुलुकको समग्रमा अर्थतन्त्रमा यही समस्या छ कि आज हामी रेमिटेन्सको भरमा इकोनोमी छ, हाम्रो तराई अथवा पहाड हरेक ठाउँमा चाहिँ आज हाम्रो यो जग्गाहरू खाली हुँदै गइरहेका छन्, होइन, खेतीयोग्य जमिनहरू रित्तिदै गइरहेका छन्, प्लटिङहरू भइरहेका छन्, कृषि अर्थतन्त्र पनि आज ध्वस्त भइरहेको अवस्था छ।
एकदम एकदम
भन्दाखेरि हामी साँच्चै सङ्कटतर्फ अगाडि बढेको देखिन्छ, होइन?
एकदम। भारतले के गर्यो भने यो सबभन्दा कम मूल्यको चामल, मोटा चामल निर्यातमा बन्द गर्यो, होइन। मोटा चामल निर्यात बन्द गर्नुको मतलब के हो भने भारतीयहरूलाई त्यहाँको उत्पादनले उनीहरूलाई नपुग्ने भयो अब, र उसले निर्यात बन्द गर्यो। चामल निर्यात गर्ने चाहिँ लार्जेस्ट कन्ट्री हो भारत, विश्वभरि नै चामलको निर्यात गर्ने one of the largest country. भारतले चामल नदिने बित्तिकै सेन्टेड चामलहरू, सेन्टेड राइस भनौँ न, एरोमेटिक राइस हुन्छ, त्यसलाई उसले रोकेन। तर सबभन्दा तल्लो वर्गले खाने जुन मोटा चामल हो, जो सस्तो हुन्छ, त्यो मोटा चामलको आयात रोकिदियो भारतले, रोक्यो। अब रोक्ने बित्तिकै अझ रोकिसकेका छैन, कहिलेदेखि 2-4 दिनपछि सम्भवतः रोक्छ। अब
भारतले चामलमा निर्यातमा रोक लगाउँछ भनेपछि यहाँ फेरि अर्को हाहाकार मचिन्छ, अर्को कालाबजारी मचिन्छ, होइन, मूल्य वृद्धि भइरहेको छ यसै त।
अर्को स्वाभाविक रूपमा हामीले एकदम स्वाभाविक हो, तपाईँले जब सर्टेज क्रिएट हुन्छ, सर्टेजले त क्रिएट गर्ने त ब्ल्याक मार्केट नै हो। जहाँ सर्टेज हुन्छ गभर्मेन्टले आफैले नेपालमा सर्टेज क्रिएट गर्छ र ब्ल्याक मार्केट गर्नेहरूलाई बाट कमिसन खाएर ब्ल्याक मार्केट गराउँछ।
सर, यो आयात निर्यातको व्यापारमा ठुलै यो चाहिँ तस्करी भएको देखियो पछिल्लो पटक। यहाँले भारतको विषय उठाउनुभयो, उता उत्तरतर्फ तिब्बत चिनतर्फ पनि त्यही समस्या देखिएको छ।
हजुर हो, एकदमै
आयात निर्यातको यो जुन क्षेत्रमा जसरी तस्करी मचिरहेको छ नि सर, यो अर्थशास्त्रिक रूपमा कसरी हेर्नुहुन्छ यो विषयलाई? जस्तो यहाँले चामलको एउटा उदाहरण दिनुभयो, आज कृषिजन्य सामग्री पनि भारतमा ठुलो रूपमा आइरहेको छ।
हो,
हाम्रा चाहिँ डेरी उद्योगहरू, डेरी एसोसिएसनहरू, होइन, डेरीबाट आबद्ध सङ्घ संस्था, दुग्ध किसानहरू, किसान आज एकदम समस्यामा छन्,
एकदमै एकदमै कि बडो राम्रो प्रश्न उठाउनुभयो।
पशुपालन किसानहरू अर्को समस्यामा परेका छन्।
डेरी उद्योगहरू दुध बिक्री हुँदैन नेपालमा, होइन हाम्रो, तर आयात पाउडर दुध भारतबाट आयात गर्छ। अनि यो त करेक्सन गर्नु पर्यो नि त, करेक्सन गर्न सकिने, सामान्य करेक्सन गर्न सकिने कुरो। नेपालका किसानहरूको दुध सरकारले किन्दैन, किसानहरूले दुध पोख्नुपर्छ, भारतबाट दुध पाउडर दुध आयात गर्छ र तपाईँ हामीले खाने जुन बिहानको दुध छ त्यो पाउडर घोलिएको दुध हो, त्यो पाउडरमा पानी हालेर हामीलाई दुध घर घरमा आइपुग्छ, होइन। तपाईँको नेपालका किसानहरूले तयार गरेको तपाईँको फलफुल बिक्दैन यहाँ, तर भारतबाट इन्जेक्टेड औषधि घोचेर ठुलो पारेको, साइज फुलाएका तरकारी हामी खान बाध्य छौँ, यहाँको तरकारी चाहिँ बिक्दैन। किसानहरू आज, हजुर
जस्तो किसानहरूको कुरा गर्नुभयो सर, अहिले किसान, पशुपालन किसानहरू त ठुलो समस्यामा परेका छन्।
म त्यसैमा आउँदै थिएँ, बडो यो ठुलो समस्या, यो कसैले डिस्कसन गरेको छैन, म छक्क पर्छु, होइन। तपाईँको लाखौँ गाई भैँसी गोरु, होइन, बाख्रा मरे अहिले, होइन। कहिले स्वाइन फ्लू भनेर मरे, कोही गभर्मेन्टलै मार्छ स्वाइन फ्लू भनेर, त्यसको पनि भ्याक्सिन हुन्छ, हुँदो रहेछ।
अहिले लम्पी स्किन यत्रो यत्रो महामारी छ।
अहिले लम्पी स्किनले एक्ज्याक्टली गाई भैँसी लम्पी स्किनले थुप्रै मार्यो, होइन। एउटा किसानको भन्नुहोस् न, कल्पना गर्नुहोस् न, एउटा भैँसीलाई नवराजी 1 लाख 1.5 लाख पर्छ कि अहिले गाउँमा, होइन। हामी त गाउँबाटै आयौँ नि त, अहिले गाउँमा अहिले पनि त जान्छौँ नि हामी। एउटा भैँसीको 1.5 लाख 2 लाखसम्म पर्ने भैँसी हुँदो रहेछ किसानको, त्यो दुध बेचेर उनीहरूको इकोनोमी चलिराखेको छ। दुईवटा भैँसी घरमा थियो, त्यो दुइटै भैँसी मरेपछि अब त्यो गरिबीको रेखा मुनि आयो कि आएन त्यो किसान? फेरि उसले भैँसी किन्न त सक्दैन अब,
हाम्रा इन्सुरेन्स कम्पनीहरू कहाँ छन्? हाम्रो कृषि बिमा भने खोइ, होइन, जब अहिले पालिकाहरूमा पनि त्यो कुरा उठ्या देखिन्छ, तर किसानको बिमा त्यति भएको छैन, होइन?
है त। एकदमै। अब अर्को कुरो, धान भारतले चामल आयातमा भारतले प्रतिबन्ध लगायो, हामीले यहाँ कृषि कर्म गर्नु पर्थ्यो नि, गोरुहरू चाहिन्थ्यो नि, गोरु भटाभट मर्या छन्, गोरुको न क्षतिपूर्ति भएको छ न गोरु आउन दिन्छ। नेपालमा गाई ल्याउन पाइँदैन, गाईको इम्पोर्ट गर्न पाइँदैन, कुकुरको इम्पोर्ट गर्न पाइन्छ। म आज यहाँका दर्शकहरूलाई, होइन, नेपालको यथार्थमा भनौँ, होइन, हामी भैँसी अब मुर्रा भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ, त्यो इम्पोर्ट गर्न पाउँदैन, त्यो गभर्मेन्टले मात्रै गर्ने हो। 15वटा राँगा उहाँले कहिले ल्याउनु भयो ल्याउनु भएन, त्यो अब मोमो बनाएर खानु होला उहाँहरू, त्यो 15वटा राँगा कहाँ बाँड्ने हो?
मुर्रा भैँसीको बारेमा जसरी यत्रो मतलब विषयवस्तु भन्यो, आज किसानका गाईबस्तु मरिरहेका छन्, यो विषयवस्तु बन्नु पर्दैन?
एकदमै बन्नु पर्दैन।
नेताहरूको विषय संसदमा उठाउनु पर्दैन?
खर्बौँ रुपियाँ किसान, तपाईँको यसबाट मैले यसो स्ट्याटिस्टिक हेरेको लगभग तपाईँको 10 लाख परिवार यसबाट पीडित भएको छ र यसो गर्दाखेरि झन्डै 5% गरिबी बढेर गयो। अहिले 5% मानिसहरू गरिबीको रेखामुनि धकेलिए यो लम्पी स्किनबाट। जसको तपाईँको एउटा भैँसी छ, एकल गोरु छ, ती त मरेका छन् त।
केही दिन अघि पशु सेवा विभागका कर्मचारी, भेटनेरी डाक्टरहरू नै आन्दोलित भएको अवस्था छ, कृषिको बजेट काटेको अवस्था छ।
अब भन्नुहोस् त, त्यो त भ्याक्सिन होइन, कृषिको बजेट हुँदाखेरि पनि त भएन नि। अनि त्यो बजेट खर्च गर्ने कहाँ हो? किसानको लागि लगभग 1.5 खर्ब रुपियाँ कृषिको लागि छुट्टिएको छ। त्यो 1.5 खर्ब खर्च हुने चाहिँ कहाँ हो? जबकि किसानले न भ्याक्सिन पाउँछ न क्षतिपूर्ति पाउँछ, बाँदरले मकै खान्छ दुस्नो पारेर, किन जङ्गलै जङ्गल भयो, बस्तीहरू उजाड हुन थाले होइन, मकै रोपिएको छ होइन, अनेक किसिमको झन्झट छ। मध्यवर्ती क्षेत्र भनेर किसानलाई होइन मान्छे लखेटिएको छ, जाने कहाँ हो मान्छे, जाने कहाँ हो? मध्यवर्ती क्षेत्र भन्ने किसानलाई लखेट्ने, उसले खेती गर्न पाउँदैन होइन, वरिपरि पुरै जङ्गल छ, बाँदर हान्न पाइँदैन, बाँदरको नियन्त्रण हुँदैन, मान्छेको बसोबास छैन, जङ्गलै जङ्गल छ, त्यो जङ्गलमा छुन पाइँदैन होइन, के त्यो जङ्गल अनेक सामुदायिक वन भनेर भनेको छ, मान्छे किसान त्यहाँ जान पाउँदैन, तर त्यहाँबाट आएको बाँदरले अलिअलि रोपेको अन्न खाइदिन्छ है। किसानहरूका गाईबस्तु मर्छन्।
यति ठुलो समस्या छ नि यहाँ, जस्तो 10 लाख घर परिवार आज विस्थापित भएका छन् कृषि पेसाबाट, होइन, गरिबीको रेखामुनि झन् बढी सङ्ख्यामा बढ्यो।
एक्ज्याक्टली 5% गरिबी बढ्यो हाम्रो अहिले। एक्ज्याक्टली
यो यति ठुलो चिन्ताजनक कुराहरूमा हाम्रा प्रधानमन्त्रीको तहमा, हाम्रो राजनीतिक तहमा खोइ चिन्ता?
तपाईँ भ्याक्सिन लगाइदियो हुने रहेछ। यो मैले केही एग्रो होइन एनिमलको डाक्टरहरूसँग छलफल गर्ने मौका पाएँ। मैले सोधेँ यसको उपचार हुन्छ कि हुँदैन, स्वाइन फ्लूको होइन सुनेको थियौँ यसको उपचार हुन्छ भनेर, यो लम्पी स्किनको उपचार हुन्छ कि हुँदैन भन्दा मजासँग एउटा भ्याक्सिनले 10 रुपियाँको भ्याक्सिनले उपचार हुने रहेछ। यो पनि गभर्मेन्टले दिन सकेन। तपाईँ एउटा किसानलाई 10 रुपियाँ खर्च गर्न सकेन।
यो त लाजमर्दो अवस्था हो सर। यहाँले धेरै महत्त्वपूर्ण कुरा, किसान दाजुभाइहरूले घर घरको समस्या आज भोगिरहनु भएको छ, दाजुभाइ दिदीबहिनीहरूले, र युवाहरूको पलायनको त्यस्तै अवस्था छ।
एकदमै
विश्वविद्यालयको व्यथिति, शिक्षालयको व्यथितिका बारे समग्र धेरै मुलुकको एउटा निकै गम्भीर अवस्था, विद्यार्थीको पलायन, युवाको पलायनमा चिन्ता चासो गर्नुभयो, मेडिकल कलेजको व्यथितिहरूका कुराहरू पनि गर्नुभयो।
एकदमै एकदम
यहाँले महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण मुद्दाहरू उठाउनु भएको छ। हामी यस्ता मुद्दाहरूमा आगामी दिनमा पनि कुराकानी गर्नेछौँ। आजलाई भने यहाँलाई धन्यवाद, बिदा माग्छौँ।
धन्यवाद नवराजी, तपाईँले पनि मेरा केही भावनाहरू जनताको बिचमा पुर्याउने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीसँग शिक्षाविद अर्थविद डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्थ्यो। उहाँले समग्र मुलुकको अहिलेको शिक्षा, अर्थतन्त्र, राजनीतिक तहका विभिन्न व्यथितिहरूका बारेमा प्रश्न उठाउनु भएको छ। यो सन्दर्भमा हामी आगामी दिनमा छलफल गर्नेछौँ। आजलाई भने बिदा माग्छौँ। नमस्कार।